नमस्कार, कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ आन्तरिक राजस्व विभागका उपमहानिर्देशक गोपी कृष्ण कोईरालालाई। उहाँसँग खास गरी कर सप्ताहका सन्दर्भमा राजस्व सङ्कलनमा देखिएका समस्या एवं चुनौतीका साथै समग्र राजस्व प्रशासनका विभिन्न पक्षमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार
खास गरी यति बेला हामी कर सप्ताह मनाइरहेकै छौँ र कर सप्ताह सरकारले घोषणा गरेर मनाउनुको खास आवश्यकता र औचित्य किन छ यति बेला?
रामप्रसादजी, यो कर सप्ताह भन्ने कुरा हामीले चाहिँ नि नेपाल सरकार मन्त्री परिषदको 2069 साल कार्तिक 2 गतेको निर्णयबाट 2069 साल मङ्सिरबाट मङ्सिर 1 गतेको दिनबाट मनाउँदै आएका हौँ र अहिले यो पटक चाहिँ 13औं पटक चाहिँ हामीले कर दिवस मनाइरहेका छौँ। कर दिवस मनाउनु हामीले मात्रै मनाएका होइनौँ, विश्वभरिका धेरैजसो देशहरूले कर दिवस मनाउँदै आएका छन्। कर दिवस मनाउनको मुख्य उद्देश्य चाहिँ के हो भने करदाता र कर प्रशासन बिचमा वर्षभरि काम गर्ने क्रममा तिक्तताहरू हुन सक्छन्, ती तिक्तताहरूलाई मेटाउन र एकदम सामिप्यता बढाउन र कर सम्बन्धी शिक्षाहरू प्रभाव गर्न, कर सम्बन्धी सेवाहरू प्रवाह गर्न र करदातालाई जानकारी गराउन साथसाथै आम नेपाली जनतालाई स्कुल लेभलमा पनि, तल्लो बच्चा लेभलमा पनि र माथिल्लो लेभलमा पनि हामीले चाहिँ करदाता शिक्षा प्रदान गर्ने उद्देश्यले कर सप्ताह मनाउँछौँ, कर दिवस मनाउँछौँ।
अब खास गरी यहाँले करदाता र कर प्रशासन बीच सुमधुर सम्बन्ध स्थापित होस् भन्ने उद्देश्यले पनि कर दिवस मनाउँछौँ भनिरहँदा वास्तवमा यति बेला करदाता र कर प्रशासन बीच सुमधुर सम्बन्ध छ कि छैन भनेर गहिरेर सोच्नुपर्ने बेला पनि आएको देखिन्छ। वास्तवमा आम करदाताको विश्वास कर प्रशासनप्रति अलिकति कमी हो कि भन्ने आवाज पनि देखिन्छ। यो वास्तवमा किन यो करदाता र कर प्रशासनबीच यो सम्बन्ध सुमधुर हुन सकेन, यसमा करदाताहरू पूर्ण रूपमा भरोसायोग्य हुन सकेनन्, विश्वास गर्न किन सकिरहेका छैनन्?
मलाई त्यस्तो लाग्दैन। मलाई के लाग्छ भने करदाता र कर प्रशासन बिचमा एकदम सम्बन्ध एकदम सुदृढ छ, सुमधुर छ। अब विविध कारणले करदाताहरूको आफ्नो टाइम नभएको कारणले हामीले समयमा सम्पन्न केही कुराहरू गर्न सक्दैनौँ होला, उहाँहरूले बोलाएको बेलामा हामी जान सक्दैनौँ होला अथवा हामीले बोलाएको बेलामा उहाँहरू आउन सक्नुहुन्न होला। तथापि वर्षभरिमै त्यो हाम्रो भेटघाट भइरहन्छ भन्ने त होइन। त्यही भएर पनि हामीले चाहिँ यो सम्बन्धलाई सुमधुर बनाउनको लागि वर्षमा एकचोटि मनाउने गर्छौँ र तपाईँले भने जस्तो करदाता र कर प्रशासन बिचमा त्यस्तो म सम्बन्ध चाहिँ बिग्रेको जस्तो मलाई लाग्दैन।
तर यहाँनिर खास गरी समग्र निजामती प्रशासनकै कुरा पनि गर्दा र कर प्रशासनको कुरा गर्दा अलि बढी कर प्रशासन प्रक्रियामुखी भयो, पद्धतिमुखी भयो, करदाता मैत्री हुन सकेन, नियम पद्धतिहरू अलि जटिल र सरलीकृत गर्ने भन्दा पनि त्यसलाई अझ जटिल बनाउनेतिर लाग्ने स्थिति देखियो भनेर करदाताहरूले पटक पटक गुनासो गर्ने गरेको सुनिन्छ। वास्तवमा यो समग्र प्रशासनकै कुरा गर्दैछु, किन यी जटिलताहरू आउँछन्, यसलाई सरलीकृत किन गर्न सकिँदैन ताकि जनताले सहज रूपमा सेवा लिन सकुन्, जनतालाई सेवा सहज सुलभ र प्रभावकारी ढङ्गले दिन सकियोस् भन्नेतर्फ हाम्रो प्रशासन किन चुक्छ सधैँभरि?
सबभन्दा पहिला त हामीले के बुझ्नु पर्यो भने हामी 20-25 वर्षको इतिहासमै हेर्ने हो भने पनि हिजो हामी कुनै करदाताले लगाएको पोसाकको आधारमा अथवा करदाताको चाहिँ पसल अथवा चाहिँ उद्योग अथवा कुनै कुरो कतिको चाहिँ चमक दमक छ, कतिको व्यापार हुन्छ भनेर हेरेको आधारमा हामी कर लगाउने गर्दथ्यौँ। अर्थात् भन्नुपर्दाखेरि एउटा ट्याक्स इन्सपेक्टरले तपाईँको चाहिँ नि लवाइ खुवाइ हेरेर, तपाईँको चाहिँ नि वेशभूषा हेरेर घुँडामा राखेर चाहिँ कर लगाउने गर्दथ्यो। त्यो पद्धतिबाट हामी 53-54 सालदेखि स्वयं कर निर्धारण पद्धतिमा आयौँ। आफ्नो विषय आफैलाई सबैभन्दा बढी जानकारी हुन्छ र पहिलो कर अधिकृत नै करदाता स्वयं हो भन्ने हिसाबले विश्वभरिमा आएको जुन प्रचलन छ, करको सम्बन्धमा आएको जुन कर प्रणालीमा आएको सम्बन्ध छ, त्यही हिसाबले चाहिँ हामीले यो स्वयं कर निर्धारण पद्धति अवलम्बन गऱ्यौँ। भनेपछि त हिजो कुनै कर अधिकृतले अथवा कर प्रशासकले मन लाग्दै कर चाहिँ लगाउन सक्ने स्थितिबाट अब कर प्रशासनले कर लगाउनको लागि तपाईँले पहिला डिक्लेरेसन गर्नुहुन्छ, आफ्नो विवरण आफै निर्धारण गर्नुहुन्छ, कर निर्धारण गर्नुहुन्छ, आफै बुझाउनुहुन्छ। त्यसमा थप प्रमाणको भार पुर्याएर मात्रै कर प्रशासनले कर निर्धारण गर्न सक्छ। त्यस कारणले हिजोको भन्दा हामी धेरै प्रणालीगत रूपमा सुधारमा गइसकेका छौँ।
पहिलो कुरा त अर्को प्रक्रियामुखी भयो, विधि र प्रक्रियामुखी भयो भनेर जुन तपाईँले सवाल उठाउनुभयो त्यो वास्तवमा हो। निजामती कर्मचारी जहिले पनि प्रक्रियामुखी हुन्छ। किन हुन्छ भने हामी ऐन नियमले निर्देशिकाले बाँधिएका हुन्छौँ। हामीसँग आयकर ऐन छ, मूल्यवर्धित कर ऐन छ, अन्तशुल्क ऐन छ, त्यसका नियम निर्देशिकाहरू छन्, त्यसका विधि र पद्धतिहरू छन्। त्यो विधि र पद्धतिले कर अधिकारीलाई यस्तो बाँधेको हुन्छ कि त्यो विधि र पद्धतिको भन्दा बाहिर गएर कर अधिकारीले स्वेच्छाचारी ढङ्गले कर लाउन सक्दैन। त्यस कारणले पनि प्रक्रियामुखी हुनुपर्छ। प्रक्रियामुखी भयो भन्ने कुरालाई चाहिँ आरोपभन्दा पनि म त्यसलाई चाहिँ नि राम्रै कुरा हो भन्ने ठान्छु।
अब खास गरी यति बेला राजस्व सङ्कलन चुनौतीपूर्ण छ भनेर पटक पटक अर्थमन्त्रीले पनि दोहोऱ्याइरहनु भएको छ र निर्देशन दिइरहनु भएको अवस्था छ। केही दिन अगाडि पनि अर्थ मन्त्रालयमा उच्च नेतृत्वलाई बोलाएर उहाँले निर्देशन दिनुभयो। वास्तवमा अहिले आन्तरिक राजस्व विभागले 701 अर्ब रुपियाँ उठाउनु पर्ने दायित्व र चुनौती छ। यो आन्तरिक राजस्व विभागले आफ्ना कार्यालयहरूलाई परिचालन गरेर 701 अर्ब रुपियाँ उठाउन कतिको सहज छ? यसका आधारहरू के के देख्नुहुन्छ यहाँले?
पहिलो कुरो त हामीलाई चाहिँ नि ऐनले अधिकार दिएको छ। हामीसँग तीन तीनवटा ऐन, बलिया बलिया ऐन छन्। त्यो ऐनले यस्तो प्रणाली विकास गरिदिएको छ कि त्यो प्रणाली एउटा डालोको रूपमा छ, होइन, एउटा सिङ्गो डालोको रूपमा छ। जस्तो आयकर ऐनअनुसार तपाईँको चाहिँ वर्षमा 3 पटक पुस मसान्तमा, चैत्र मसान्तमा, असार मसान्तमा किस्ता किस्ता रकम चाहिँ बुझाउनुपर्छ भनेर एउटा चाहिँ एउटा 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 प्रणाली विकास गरिदिएको छ। त्यसपछि जति बेला कमाउनुहुन्छ त्यति बेला तपाईँले कर तिर्नुपर्छ भनेर अर्को डालो थपिदिएको छ। पे एज you earn भनेर चाहिँ अर्को टिडिएस इटिडिएसको कुराहरू छन्, त्यसबाट पनि हामीले कर आर्जन हुन्छ। त्यसपछि भिएटीमा पनि तपाईँले महिनाभरि सङ्कलन गरेको कर चाहिँ महिना सकिएको अर्को महिनाको 25 गतेभित्र बुझाउनुपर्छ भनेर अर्को डालो थपिदिएको छ। त्यसै गरी अन्तशुल्क चाहिँ तपाईँले सामान वस्तु निष्कासन गर्दाकै अवस्थामा त्यो चाहिँ तपाईँले चाहिँ पैसा बुझाउनुपर्छ। स्वयं कर निर्धारण पद्धति, स्वयं निष्कासन प्रणाली अनुसार चाहिँ फेरि त्यसले पनि 25 दिनको म्याद पाउँछ। यी सबै सिस्टम र प्रणालीले हामी बाँधिएका छौँ। यी सिस्टम र प्रणालीले बाँधिएपछि हामीले एउटा एउटा यस्तो यस्तो प्रणाली बनाएर चाहिँ एउटा डालोको रूपमा थापेका छौँ। त्यो डालोमा कानुन बमोजिम कर हाल्दै जाँदा हाम्रो राजस्वको लक्ष्य पुरा हुन्छ। अब सामान्यतया हामीले स्वयं कर निर्धारण पद्धतिमा हामी विश्वास गर्ने भएको कारणले, हामीले अवलम्बन गरेको चाहिँ त्यही पद्धति भएको हुनाले हामी त्यो पद्धतिमा विश्वास गर्छौँ र करदाताहरूलाई आह्वान गर्छौँ कि तपाईँ चाहिँ नि आफ्नो जति लाग्नुपर्ने कर हो, 1 रुपियाँ बढी पनि होइन, 1 रुपियाँ घटी पनि होइन, त्यो हिसाबले डिक्लेरेसन गरिदिनुहोस् भन्ने कुरा म तपाईँको यो स्टुडियो मार्फत पनि आज आग्रह गर्न चाहन्छु। त्यो भयो भने स्वतः रूपमा चाहिँ नै हाम्रो कर आउँछ। दोस्रो चाहिँ हामी कहाँ बक्यौताको भोल्युम धेरै ठुलो छ, 254 अर्बको बक्यौता छ। त्यो बक्यौता असुलीको प्रक्रियामा पनि हामी जान्छौँ। त्यसबाट पनि हामीलाई चाहिँ नि कमसेकम चाहिँ नि 2 अर्ब रुपियाँ आउने चाहिँ, 2 खर्ब रुपियाँ आउने चाहिँ हामीले त्यहाँ देखाएका छौँ। त्यसै गरी महालेखा परीक्षकले समय समयमा लेखा परीक्षणको माध्यमबाट केही करदाताको सम्बन्धमा चाहिँ हामीलाई बेरुजु औँलाइदिएको छ। त्यो बेरुजु पनि असुल गर्नुपर्ने बेरुजु, कर निर्धारण गर्नुपर्ने बेरुजुहरू पनि छन्। त्यसलाई पनि हामी स्पिड अप गर्छौँ र त्यसबाट पनि हामी कर निर्धारण गरेर असुल गर्ने प्रयत्न गर्छौँ। यी सबै प्रक्रियाबाट गर्दाखेरि पनि भएन भने हामी बजार अनुगमनको माध्यमबाट र बजारमा केही हस्तक्षेप गरेर कर अनुसन्धानको माध्यमबाट, छानबिनको माध्यमबाट पनि हामी चाहिँ कर असुल गर्छौँ। त्यस समग्रमा हामी
यो लक्ष्य जुन सरकारले तोकेको छ यो महत्त्वाकांक्षी भए पनि यहाँहरूले सहजै यो सङ्कलन गर्ने अवस्था छ यसपटक।
यसलाई अब चान्चुने लक्ष्य त भन्न भएन, किनभने अहिले 31 करिब करिब 32% ग्रोथ भएको लक्ष्यलाई महत्त्वाकांक्षी त भन्नै पर्छ। तथापि यो धेरै ठुलो लक्ष्य पनि होइन। किन होइन भने हामीले योभन्दा अघिल्ला केही वर्षहरूभन्दा अघि इतिहास नै छ कि हामीले चाहिँ 33देखि 35%को ग्रोथ हासिल गरेका पनि छौँ। भनेपछि राज्यले आवश्यकता ठानेको बेलामा, राज्यलाई आवश्यकता परेको बेलामा करदाताको आम नागरिकको चाहिँ दायित्व पनि हो, उहाँहरूले पनि अलिकति खुलेर कर सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेका छौँ। र हाम्रो राज्य संयन्त्रबाट पनि, हाम्रो प्रणालीबाट पनि हामीसँग अहिले स्ट्यान्डको रूपमा तपाईँको चाहिँ 84वटा कार्यालय छन्, 84वटा कार्यालय परिचालित गरेर भए पनि हामी उठाउँछौँ।
तर यहाँले लक्ष्य उठाउँछौँ भनेर प्रतिबद्धता जनाइरहँदा विगतका वर्षहरू फर्केर हेर्दाखेरि यहाँहरूले एउटा लक्ष्य निर्धारण गर्नुहुन्छ, त्यो लक्ष्य पुरा हुन सक्दैन, फेरि लक्ष्य संशोधन गर्नुहुन्छ। यो खालको परिपाटीले सरकारले लक्ष्य निर्धारण गर्ने आधारै वैज्ञानिक छैन भन्ने जस्तो स्थिति पनि देखियो।
अब थोरै कुरा त्यो त पनि त्यतातिर पनि होला। हाम्रो चाहिँ पहिला खर्चको अनुमान गरेर लक्ष्य निर्धारण गर्ने परिपाटी पनि छ। त्यो हिसाबले थोरै त्यो भए तापनि हामीले यो धेरै ठुलो महत्त्वाकांक्षी छ भन्ने पनि सोच्नु हुँदैन। त्यो धेरै ठुलो महत्त्वाकांक्षी पनि छ। अहिले अब तपाईँको चाहिँ बजार चाहिँ बुम भइरहेछ, बजार बढिरहेछ, अर्थतन्त्रको इन्डिकेटरहरू बढिरहेछन् होइन, इम्पोर्ट पनि बढिरहेछ, हामीलाई चाहिँ रेमिटेन्स पनि बढिरहेछ। यी सबै कुरा बढ्दै गएको अवस्थामा हामीले राजस्व लक्ष्य भेटाउन त्यति गाह्रो जस्तो लाग्दैन
तर यहाँले जुन बक्यौता, कर बक्यौताको प्रसङ्ग निकाल्नुभयो, वास्तवमा 254 अर्ब रुपियाँ कर बक्यौता छ। यो रकम उठाउनु आफैमा चुनौतीपूर्ण छ। यो एक वर्षमा थुप्रिएको रकम पनि होइन। यो वास्तवमा वर्षौँदेखि थुप्रिँदै आएर यति ठुलो भोल्युममा कर बक्यौता रह्यो।
होइन।
यति ठुलो बक्यौतालाई चाहिँ असुल गर्ने कुराहरूलाई चाहिँ यहाँले के मेकानिजम बनाउनु भएको छ र ताकि यो सहजै रूपमा बक्यौता सङ्कलन हुन सक्छ, उठ्न सक्छ?
हामीसँग के छ भने पहिला त हामी बक्यौता असुली गर्ने प्रक्रियामा करदातालाई, सम्बन्धित करदातालाई फोनको माध्यमबाट नै सम्पर्क गर्छौँ। फोनको माध्यमबाट सम्पर्क गर्दा पनि उहाँहरू आउनु भएन भने उहाँहरूको कारोबार स्थलमा अथवा निवास स्थलसम्म पनि हामी पुग्छौँ र इन्ट्रेक्सन गर्छौँ। उहाँहरूलाई कर तिर्न हामी चाहिँ नि उत्प्रेरित गर्छौँ। त्यसपछि पनि भएन भने हामी उहाँलाई पत्राचार गर्छौँ। त्यसपछि पनि भएन भने हामीलाई चाहिँ उहाँलाई तपाईँ कर तिर्न आउनुहोस् भनेर चाहिँ नि मिडियाको माध्यमबाट पनि आह्वान गर्छौँ, पत्रिकामा सूचना पनि प्रकाशित गर्छौँ। तपाईँले यसरी आउनु भएन भने तपाईँको ब्याङ्क खाताहरू बन्द हुनेछन्, तपाईँको कारोबार बन्द हुनेछ, तपाईँको चाहिँ घर जग्गा समेत अथवा सम्पत्ति समेत लिलाम हुनेछ भन्ने टाइपले पनि हामी चाहिँ प्रचार प्रसार गर्छौँ। यी सबै प्रक्रिया पुरा गरिसकेपछि आएन भने अनि उहाँको जायज जथा सबै लिलाम गरेर पनि हामी कर उठाउने प्रयत्न चाहिँ गर्छौँ।
तर अहिलेसम्म यी प्रक्रिया सुरु भएका छैनन्।
यो प्रक्रिया अब अहिले हामीलाई चाहिँ केही स्किम नेपाल सरकारले आर्थिक ऐन मार्फत स्किमहरू ल्याएको छ, जुन स्किमहरू फागुन मसान्तसम्मको लागि केही स्किमहरू कार्यान्वयनमा छन्। त्यसकारण त्यो फागुन मसान्तसम्म अहिले हामीले प्रारम्भ नभएको कारण त्यो स्किम उहाँहरूलाई चाहिँ त्यो मौका दिएको हो। त्यसपछि पनि उहाँहरूलाई
फागुन मसान्तपछि विभाग कसिएर अगाडि बढ्छ, कानुनी कारबाहीको बाटो तय गर्छ।
बढ्छ बढ्छ। फागुन मसान्तसम्ममा उहाँहरूले जुन स्किम हामीले दिएका छौँ, सरकारले दिएको छ, त्यो स्किममा आउनु भएर कर तिर्नुभयो भने अत्यन्तै राम्रो, तर आउनु भएन भने अनि हामी चाहिँ नि आफ्नो कर असुलीको प्रक्रियामा जान्छौँ।
यो खास गरी यो कर बक्यौता जुन स्थितिले बढिरहेको छ, महालेखा परीक्षकको कार्यालयले पनि हरेक वर्ष यो औँल्याउने गर्दछ प्रतिवेदनमा। यो भोल्युम बढ्नुको कारण के जस्तो लाग्छ यहाँलाई? यहाँलाई कर प्रशासनमा लामो समय बिताउनु भएको छ यहाँले। वास्तवमा यो करदाताले किन यो बाँकी राखेर, कर बक्यौता बाँकी राखेर उनीहरूले कारोबार अगाडि बढाउँछ?
यस्तो छ, अब कर बक्यौता बाँकी राखेर कारोबार अगाडि बढाउन सक्ने सम्भावना त छैन। अब जस्तो तपाईँको चाहिँ नि सरकारी कामसँग सम्बन्धित पर्ने करदाताहरूले कर बक्यौता बाँकी राखेर अगाडि बढ्न सक्ने स्थिति छैन। तर जसले सरकारी काम कारोबार गर्दैन त्यस्तो करदाताहरूले चाहिँ नि सरकारी बाँकी बक्यौता राखेर पनि आफ्नो काम कारबाही अगाडि बढाइरहेको हुन्छ। किनभने आयकर अथवा मूल्यवृद्धि कर अथवा अन्तशुल्क कुनै पनि किसिमका करहरू बाँकी रहन्जेलसम्म, बक्यौता रहन्जेलसम्म हामी कर चुक्ता दिँदैनौँ। कर चुक्ता नदिएपछि राज्य संयन्त्रबाट पाउने सक्दैन।
उसले बाँकी काम गर्न सक्दैन।
त्यस कारणले चाहिँ नि हामीले त्यहाँबाट पनि रोकेका छौँ। अब त्यति हुँदाहुँदै पनि अब केही करदाताहरू धेरै वर्ष पहिलाका करदाताहरूको मृत्यु भइसकेको हुनसक्छ। केही करदाताहरू नक्कली दर्ता खडा गरेर, नक्कली व्यक्ति खडा गरेर चाहिँ दर्ता गरेको कारणले पनि कर असुली भइरहेको छैन। केही करदाताहरू विदेशी करदाताहरू चाहिँ यहाँ आएर कारोबार गर्यो अनि त्यसपछि चाहिँ कर तिर्छ त नि होला नि भनेर कर प्रशासन विश्वास गर्दा गर्दै चाहिँ फुत्त भागेर हिँडेको अवस्था छ। त्यसको लागि हामीले चाहिँ डिप्लोमेटिक च्यानलबाट चाहिँ पत्रचार गरिरहेकै छौँ, त्यसरी पनि हामी असुल गर्छौँ। केही करदाताहरू चाहिँ अब अटेर गरेर बस्ने र कारोबारै छोडेर बसेको हुनाले पनि करको बक्यौता भोल्युम बढेको छ। र केही करदाताहरू चाहिँ अब व्यक्तिगत एप्रोच ठाउँ ठाउँमा पुर्याउने, तलदेखि लिएर करदेखि लिएर माथिसम्म चाहिँ नि व्यक्तिगत एप्रोच पुर्याउन सक्ने क्षमता भएको कारणले पनि कहिलेकाहीँ त्यसले चाहिँ अप्ठ्यारो पारेको अब सिर्जना भएको छ।
अब यी सबै कुराहरू यहाँहरूले चिर्नुहुन्छ।
हामी चिर्छौँ
अब खास गरी हाम्रो यहाँले अघि पनि उल्लेख गरिहाल्नुभयो, वास्तवमा करदाताले स्वयं आफ्नो कर घोषणा गरेर कर तिर्ने हाम्रो पद्धति छ, नियम छ र यसलाई वैज्ञानिक पनि भनेर भनिएको छ।
पद्धति छ।
वास्तवमा यहाँले स्वयं कर निर्धारण गर्ने, करदाताले स्वयं, र यो पद्धति अपनाइरहँदा हाम्रो कर परीक्षण पनि हुने गर्दछ। वास्तवमा साह्रै थोरै सङ्ख्यामा कर परीक्षण हुने गर्दछ, 1% अथवा 2%को हाराहारीमा यहाँहरूले कर परीक्षण गर्ने गर्नुहुन्छ। करदाताले प्रस्तुत गरेका सम्पूर्ण विवरणहरू सही छन्, साँचो छन्, फ्याक्टमा आधारित छन्, तथ्यगत छन् भनेर यहाँहरूले जुन करदातामा टोटल्ली विश्वास गर्नुभएको छ अहिले, त्यो अवस्था वास्तवमा बजारमा छ कि छैन?
होइन, त्यो तपाईँले भने जस्तो अब ठ्याक्कै 100% छ भनेर त मैले भन्दिनँ, किनभने हामीले कर परीक्षण गर्दाखेरि कुनै पनि करदाताकामा हात हाल्ने बित्तिकै केही न केही कर निर्धारण भएकै हुन्छ।
सानातिना त्रुटि, गल्ती, कमी कमजोरी प्रत्येक करदातामा भेटिन्छ। तर यो होइन कि सबैमा चाहिँ नि भुवाङै परेका छ, ठुलै चाहिँ नि गल्ती फ्रडै गरेका छन् भन्ने पनि होइन। सामान्यतया के हुन्छ भने 5-10% करदाताहरू अलिकति बदमास टाइपका हुन्छन्, नत्र भने 90%, मोर देन 90%, 95% करदाताहरू एकदम सज्जन नै हुन्छन्। विश्वभरिकै इतिहासमा यही देखिन्छ। समाजमा पनि हेर्नु न, अब त्यो जाँड भाङ धतुरो खाएर चाहिँ नि धतुलाउँदै हिँड्ने मान्छेहरू एकदम अत्यन्त कम हुन्छन्। चोरी गर्ने, डकैती गर्ने, किडन्यापिङ गर्ने मान्छेहरू अत्यन्त कम हुन्छन्। तर पनि समाजमा एउटा त्रास फैलाइरहेको हुन्छ। त्यस्तै थोरै करदाता चाहिँ नि अलिकति बिग्रेका करदाता हुँदा पनि अब त्यो करदाताको जगतमा पनि हामीलाई पनि अलिकति त्रास जस्तो, अलिकति सबै बदमास छन् कि भन्ने भावना त आउँछ, बाहिरबाट हेर्दाखेरि त्यो आउँछ, तर तथापि त्यो होइन। त्यो किन होइन भने हामीले सामान्यतया कर परीक्षणबाट वर्षको 29-30 अर्ब रुपियाँ असुली गरिरहेका हुन्छौँ भने हामीले चाहिँ नि त्यो कर परीक्षणभन्दा बाहिर गएर करदाताहरूले स्वयं कर निर्धारण पद्धति बमोजिम नै कमसेकम तपाईँको चाहिँ 533 अर्ब पोहोर साल भुक्तानी गरेको, यसपालि हामीलाई 701 अर्बको चाहिँ नि लक्ष्य दिएको छ भनेपछि त्यो 29-30 अर्ब रुपियाँ मात्रै हामीले चाहिँ नि बाहिरबाट ल्याउने हो भनेपछि त अलिक कमै रहेछ भन्नु पनि पर्छ।
तर यहाँले त्यो भनिरहँदा विगत केही वर्ष यता जस्तो जनताबाट उठाएको भ्याट, व्यापारीले भ्याट दाखिला नगर्ने, भ्याट रकममै चलखेल गरिदिने, कर चुक्ता नक्कली बनाउने, नक्कली बिल बिजक जारी गर्ने, यी खालका गतिविधिहरू केही प्रतिष्ठित व्यापारीबाटै भए भन्ने गुनासाहरू पनि आएका थिए। त्यसकारण म यहाँलाई यो प्रश्न गर्दैछु, खास गरी बजारमा यहाँहरूको उपस्थिति कम हुने, त्यसको फाइदा व्यापारीहरूले उठाउने अवस्था देखियो भन्ने आम प्रश्न छ।
यो तपाईँले उठाएको विषय एकदम चाहिँ नि सान्दर्भिक पनि छ र महत्त्वपूर्ण पनि छ। यो कारणले पनि महत्त्वपूर्ण छ कि नक्कली बिल बिजकको चाहिँ नि अहिले केही वर्षदेखि अलि बिगबिगी बढेकै छ। तथापि हामी त्यसलाई कन्ट्रोल गर्ने पक्षमा धेरै अर्थमा हामी सफल पनि भएका छौँ र हामी अहिले पनि त्यसको खोजी गरिरहेका छौँ। हामी यो कर दिवस, कर सप्ताह सम्पन्न भएको 1-2 हप्ताभित्रमै केही करदाताहरूको बिचमा नक्कली बिल बिजक प्रकरणको आधारमा हामी चाहिँ छानबिनमा पनि जाँदैछौँ। मूलभूत रूपमा के हो भने तपाईँको जो चाहिँ वास्तविक करदाता हो उसले नक्कली बिल बिजक प्रकरण गर्दै गर्दैन, नक्कली बिल बिजक बनाउँदै बनाउँदैन। त बिचको यस्तो एउटा लेयर खडा गरिदिन्छ कि त्यो चाहिँ नि जो बदमास मान्छे हुन्छ, बदमास मान्छेले आफ्नो कारोबार पनि गर्दैन, कारोबार नै नक्कली खडा गर्छ र बिल बिजक मात्रै बेच्ने मान्छेहरू छन्, त्यसको कुनै कारोबार स्थल पनि हुँदैन। त्यो भएर तिनीहरूलाई हामीले ट्रेस आउट गर्न गाह्रो भइरहेछ। तर हामीले धेरै चाहिँ ट्रेस आउट गर्दैछौँ। अब यो कर सप्ताह सकिएको एक महिनाभित्रमा तपाईँलाई रिजल्ट देखाउन पाउनुहुन्छ।
जस्तो विभागले चाहिँ अनुगमन गर्ने, त्यसलाई कारबाही गर्ने अधिकार पनि राख्दछ। वास्तवमा यो कति यहाँहरूले त्यस्ता खालका करदातालाई अहिलेसम्म कारबाही गर्नुभएको छ, त्यो सूचना बाहिर आएको अवस्था छैन। यो नियमित हुने प्रक्रियाहरू हो अथवा यहाँहरूले एउटा म्यासिभ रूपमै बजार अनुगमन गरेर त्यस्ता खालका विकृति विसङ्गतिलाई बाहिर ल्याउनुहुन्छ, के हो यसको प्रक्रिया खास?
हामीले यो धेरै पहिलादेखि नै सञ्चालन गरेका हौँ। तथापि अहिले गएको वर्ष पनि हामीले कमसेकम चाहिँ 1000-1200 करदाताको डिटेल इन्भेस्टिगेसन गर्ने भनेर नेपाल राज्यभरिका 45वटा कार्यालयलाई हामीले पठाएका छौँ। यो छानबिन गर भनेर भनेका छौँ। नक्कली हामीले आकलन गरेका यो चाहिँ करदाताको चाहिँ इन्भेस्टिगेसन विस्तृत रूपमा अनुसन्धान गर्नु भनेर भनेका छौँ र त्यसको रिजल्ट आउने क्रममा छ। अब ठ्याक्कै तपाईँको चाहिँ यही चाहिँ नक्कली हो भन्नको लागि चाहिँ हामीले अब बिल बिजक खडा गरेकै ठाउँमा पुग्न पाएदेखि हुन्थ्यो, त्यो त घरैबाट पनि गर्छ, कारोबार स्थल चाहिँदैन बिल बिजक मात्रै खडा गर्नको लागि। त्यो भएको हुनाले अब आम चाहिने करदाताहरूलाई जो चाहिँ सज्जन करदाताहरू हुनुहुन्छ, ठुला करदाताहरू हुनुहुन्छ, उहाँहरूले बिल बिजक खरिद गरेको भन्ने जुन तपाईँले अघि कुरा उठाउनुभयो त्यो चाहिँ त्यसरी नगरिदिनु हुन म अनुरोध गर्दछु। उहाँहरू पनि कारबाहीको भागीदार पर्नुहुन्छ। अब हामीले पहिलो चरणकै जसले बिल बिजक जारी गर्दैछ त्यसलाई नै फेला पार्यौँ भने त हामी हदैसम्म कारबाही गर्छौँ नै। जेलसम्मको व्यवस्था छ, 6 महिनासम्म चाहिँ कैद हुने व्यवस्था पनि छ मूल्यवर्धित कर ऐनमा। एकपटक चाहिँ नि एउटा वीरगञ्ज कार्यालयले कैद सजाय पनि गराएको थियो, 1 महिना कैद सजाय सिम्बोलिक रूपमा पनि गराएको थियो बिल बिजक नक्कली बनाउनेलाई।
ती केही कुराहरू भए। जस्तो अहिले आम बुझाइ कस्तो छ भने बजार अराजक भयो, बजारमा धेरै विकृति विसङ्गतिहरू छन्। पहिलो कुरो त बजार अनुगमन गर्ने निकायहरूले बजार अनुगमन गरिदिएका छैनन् प्रभावकारी ढङ्गले। अर्को कुरा करदाताहरूलाई मनोविज्ञान कस्तो देखिँदै गयो भन्दा हामीले तिरेको कर सही ठाउँमा सदुपयोग हुँदैन, त्यसकारण किन कर तिर्ने भन्ने खालको मनोदशा पनि पाइन्छ कतिपयमा। वास्तवमा यो चिर्न सरकारी संयन्त्रले अहिलेसम्म किन सकेनन् भन्ने आम प्रश्न हो।
अब यो सबै सरकारी संयन्त्रको जिम्मा त म लिन्न, मैले सबैको जिम्मा लिएर जवाब दिनुपर्छ भन्ने पनि म ठान्दिनँ। हामीलाई दिएको जिम्मा, हामीलाई कर उठाउन दिएको जिम्मा हो, हामी त कर उठाउने जिम्मा पूर्ण रूपमा परिपालन गर्छौँ र हामीले कर उठाउने क्रममा पनि हामीलाई करदाताहरूले प्रश्न गर्ने गर्नुहुन्छ।
अब हामी कहाँ हाम्रै अड्डा छेउमा आइपुग्ने बाटो पनि कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ खाल्डो परेको हुन्छ, पानी जमेको हुन्छ, अनि विभिन्न किसिमको बाटाहरू अप्ठ्यारो पार गर्दै उहाँहरू कर तिर्न आउनुहुन्छ। त्यो विषयमा उहाँहरूले हामीलाई पनि क्वेसन गर्नुहुन्छ, तपाईँहरू किन हामीले कर तिर्ने भन्नुहुन्छ। हामीले त्यस बेला के भन्छौँ भने हेर्नु, सबै कुराको जिम्मा त हामी लिन सक्दैनौँ, तथापि तपाईँ यहाँसम्म आएर सहज ढङ्गले कर तिर्न पाउनुभयो नि, शान्ति सुरक्षा व्यवस्था त दिएको छ नि सरकारले। अब विकास भन्ने कुरा त तपाईँको चाहिँ नि पैसा अथवा चाहिँ सरकारको बजेटले पुगेसम्म गर्ने हो र यो गर्ने निकायहरू पनि अलग अलग छन्, तिनै निकायलाई तपाईँहरूलाई सोध्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब खास गरी हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। सरकारले करको दर होइन दायरा बढाउने नीति अवलम्बन गरेको छ। वास्तवमा अहिले पनि हेर्दाखेरि करको दायराभन्दा बाहिर ठुलो क्षेत्र छ, धेरै जनसङ्ख्या करको दायराभन्दा बाहिर छ भन्ने आम बुझाइ छ र सरसर्ती हेर्दाखेरि यहाँहरूले करको दायरामा आएको करदाताको सङ्ख्या करिब 64-65 लाखको हाराहारीमा देखिन्छ अहिले। र यति ठुलो जनसङ्ख्याको हिस्सा करको दायरा बाहिर आउँदाखेरि यहाँहरूले चाहिँ कर धेरै सङ्कलन गर्ने भनेर लक्ष्य राखिरहनु भएको छ एकातिर, अर्कोतर्फ करको दायराभन्दा बाहिर ठुलो अनौपचारिक क्षेत्र छ, आर्थिक क्रियाकलाप छ, त्यसलाई मूलधारमा ल्याउने ठोस रणनीति विभागसँग के छ, यहाँहरूसँग के छ, कस्तो बनाउनु भएको छ?
पहिला त म तपाईँको चाहिँ यो प्रश्नमा अलिकति मिमति राख्छु। मलाई जहाँसम्म लाग्छ ठुलो क्षेत्र त्यसरी चाहिँ नि करको दायराभन्दा बाहिर भए जस्तो मलाई लाग्दैन। किनभने हामीले हाम्रो तथ्याङ्कले के देखाउँछ भने लगभग 80-82% कर चाहिँ 3000 ट्याक्स पेयरबाट हामी उठाउँछौँ। ती 3000 ट्याक्स पेयर सङ्ख्या 3000 मात्रै ट्याक्स पेयरकोबाट हामी 80% भन्दा बढी कर उठाउँछौँ र 18-20% कर मात्रै ती साना करदाताहरूबाट हामी उठाउने गर्छौँ। हो, राज्यको चाहिँ सबै दर्ता हुनुपर्ने ट्याक्स पेयरहरू करदाताहरू दर्ता हुनुभएको छैन। तथापि कत्रो करदाता दर्ता हुनुभएको छैन भने जसले वर्षको 20-30 लाखको कारोबार गर्छ, जो चाहिँ वर्षभरि काम गरेर नगरपालिका क्षेत्रमा भए 4000, उपमहानगर र महानगरपालिकामा 7500 तिर्ने करदाता हुन्छ। त्यस्ता करदाताहरूले चाहिँ दायरा बाहिर बसेका त्यस्ता करदाताहरू छन्, तर ठुलो कारोबार गर्ने करदाताहरू करको दायरा बाहिर बसेर कर चाहिँ प्रणालीमा काम गर्न सम्भवै छैन। त्यस कारणले पनि अब तर अर्थतन्त्रका अन्य विभिन्न क्षेत्रहरू, कृषिकै क्षेत्रहरू होस् अथवा चाहिँ विद्युत भनौँ जलविद्युतदेखि लिएर विद्युतको चाहिँ क्षेत्रमा, अन्य अन्य क्षेत्र, ऊर्जाका क्षेत्रमा
जस्तो अहिले नयाँ नयाँ क्षेत्रहरू आइरहेका छन्, सूचना प्रविधिकै क्षेत्रमा कतिपय, जस्तो टिकटकको कुराहरू भयो, ट्विटरको कुराहरू भयो, फेसबुकको कुराहरू भयो, ती करको दायरामा पूर्ण रूपमा आउन सकेका छन् कि छैन?
हामीले ल्यायौँ नि त, हामीले डिजिटल सर्भिस ट्याक्स भनेर ल्यायौँ। त्यो डिजिटल सर्भिस ट्याक्सले तिनीहरूलाई कभर गरेको छ। अब स्वयं कर निर्धारण पद्धति अनुसार पुरै रूपमा डिक्लेयर गरे गरेनन् भन्ने कुरो त डिक्लेयर गरिसकेपछि हामी फेरि छानबिन गरौँला, तर उहाँहरूलाई हामीले ल्याइसकेका छौँ। त्यसै गरी हामीले नयाँ नयाँ करहरू पनि प्रणाली पनि विकास गरेका छौँ। जस्तो हवाई यातायातमा चाहिँ हामीले चाहिँ भ्याट लगायौँ, त नयाँ क्षेत्र नयाँ दायरा विस्तार गऱ्यौँ। त्यसै गरी हामीले चाहिँ नि विदेश जानेबाट चाहिँ विदेशी सेवा कर भनेर चाहिँ सेवा शुल्क भनेर हामी त्यो पनि उठायौँ। अर्कोतिर अलिक विलासिताका वस्तुहरूको सन्दर्भमा हामीले चाहिँ नि विलासिता शुल्क पनि उठायौँ। भनेपछि अलिकति हामीले क्षेत्र दायरा फराकिलो पनि पार्दैछौँ। त्यस हिसाबले पनि हाम्रो लक्ष्यमा चाहिँ यसले योगदान गर्छ भन्ने लाग्छ।
हवस् त, यहाँ कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ आन्तरिक राजस्व विभागका उपमहानिर्देशक गोपी कृष्ण कोईरालासँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।